ओके, अब तपाईँहरू दुवैजना मुगलानमा हुनुहुन्छ भनेर भन्ने कुरा जब थाहा पाउनुभयो त्यस पश्चातको रियाक्सन चाहिँ कस्तो थियो तपाईँहरू दुवैजनाको चाहिँ?
ए भन्ने खालको अब के भन्छ, फर्स्ट नै त्यो घाम नलाग्ने ठाउँमा लगाउनु, घाम चाहिँ लागेको थियो यतापट्टि, अनि म नुहाउने ठाउँमा चाहिँ घामै लागेको थिएन क्या। पोखरी के के भन्छ त्यसलाई,
झर्ना।
झरनामा अनि 3-4 घन्टा फिल्म हो नि त, म्युजिक भिडियो होइन। त्यसै भन्नुहुन्थ्यो कि मैले केही गरेँ भने बहिनी यो फिल्म हो, म्युजिक भिडियो होइन भन्नुहुन्थ्यो, अनि म हाँस्थेँ यसरी नै।
उसको सङ्घर्ष, उसको त्याग भनौँ न, आफ्नो परिवारको लागि, आफ्नो सोसाइटीको लागि, अनि एट the and आफ्नो देशको लागि। अहिले चाहिँ त्यो हो जस्तो लाग्छ।
दिनदिनै मान्छे चेन्ज हुन्छ, उनीहरूलाई चाहिँ दिनदिनै नौलो नौलो अनुभव हुनसक्छ होइन। अब हामी त एक महिना दुई महिनासम्म सँगै बस्छौँ नि, अनि कति कुराहरू बाहिर एक दिन भेट्दा मान्छेलाई अनुभव हुँदैन नि त, त्यो कस्तो राम्रो बिहेभ गर्न सक्छ होइन। मैले भोलि अब पहिलो दिन भेट्दा त बहिनी तिमी खेल्छौ भन्यो होला, दुई दिनपछि गएर गाली गऱ्यो होला।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
यही पुस 10 गतेबाट रिलिजमा आउने चलचित्र मुगलानको टिम आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ। फर्स्ट अफ अल त यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you.
धन्यवाद।
ओके, अब कलाकारहरूबाटै जाउँ। मुगलानको एकदमै धेरै चर्चा परिचर्चा अहिले पछिल्लो समय भइरहेको छ। कतिको व्यस्तता, कतिको भागदौड भइरहेको छ यो टाइममा चाहिँ तपाईँहरूलाई?
यसको श्रेय चाहिँ म तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरूको साथ सपोर्टले नै मुगलानले एक खालको भनौँ न चर्चा पाइरहेको छ र भागदौड चाहिँ हाम्रो कुमार दाइले एकदमै गराइरहनु भएको छ। हाम्रो टिम विगत एक हप्तादेखि कहीँ न कहीँ पुगिरहेकै छौँ, जस प्रमोसनमै हिँडिरहेको छौँ।
हजुर, ओके, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ चाहिँ? अब सायद गीत रिलिजको बेलामा पनि तपाईँ एकदमै धेरै भावुक हुनुभएको थियो, एउटा सपना तपाईँको पुरा भएको छ, अब अहिले यसरी भागदौड भइरहेको छ, अब ठुलो पर्दामा तपाईँहरूको काम आउँदैछ, धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, सो एक्साइटेड कतिको हुँदो रहेछ यो टाइममा चाहिँ?
म एकदमै एक्साइटेड छु होइन, अब खुसी लागिरहेछ।
एक्सक्युज मी, हेलो, इन्टरभ्यू भइरहेछ त भित्र, हल्ला नगर।
अब मेरो पनि फर्स्टै हुन्छ अब ठुलो पर्दामा मैले आफूले आफैलाई हेर्ने, अनि म त अझै धेरै नै एक्साइटेड छु।
ओके, अब यो एक्साइटमेन्ट अनि भागदौडमा चाहिँ कतिको मजा लिइराख्नु भएको छ यो चलचित्रको लागि भनेर भागदौड भइरहेको छ, सो कतिको मजा आउँदो रहेछ काममा चाहिँ?
रमाइलो लाग्दो रहेछ, अब आफ्नै लागि जस्तै हो नि त यो भनेको त, अब त्यही भएर रमाइलो लाग्यो।
ओके, मुगलान अब योभन्दा पहिला त एकदमै ब्लकबस्टर भएको चलचित्र हो, तपाईँहरूले कतिको हेर्नु भएको छ त्यो चलचित्र, त्यस पश्चात अब यो मुगलानमा तपाईँहरू जोडिँदै हुनुहुन्छ, सो के होला दर्शकहरूबाट कस्तो खालको प्रतिक्रिया आउला भनेर भन्ने कुराको डर चाहिँ कतिको छ तपाईँहरूलाई अहिले?
एकदमै होपफुल छौँ, आशावादी छौँ। अब मैले लास्ट टाइम पनि भने, हाम्रो टिमकै तर्फबाट बोलेको थिएँ मैले, हामीहरूले चाहिँ सक्ने हाम्रो स्केलमा रहेर, सर्कमस्टान्समा रहेर हाम्रो बेस्ट गरेको छौँ। अब जनता जनार्दन भने जस्तै अडियन्सहरूको हातमा हो। अब हामीहरूले चाहिँ हाम्रो फुल एफर्ट दिएको छौँ, अब अडियन्सको हातमा छ, हेरौँ के हुन्छ।
ओके, तपाईँहरूको विचारमा मुगलान भनेको चाहिँ के हो जस्तो लाग्छ? मुगलान भनेर भन्छन् नि।
अब अलिक पहिले सोध्नु भएको भए चाहिँ, यो नगर्दाखेरि सोध्नु भएको भए चाहिँ सायद मैले त्यो दसैँको गीत, रमित दाईहरू त्यो कुरा भन्थ्यो होला। अहिले चाहिँ जुन स्क्रिप्टमा रहेर, त्यो क्यारेक्टरमा रहेर मुगलानको वास्तविक जुन समाजको यथार्थलाई, त्यो बेलाको समस्यालाई जुन जसरी हामीले उजागर गर्नु खोज्यो फिल्ममा, अहिले चाहिँ त्यो हो जस्तो लाग्छ। जसरी फिल्म अलिक पछाडिको भए पनि सन्दर्भ अहिले पनि मिल्न नै जान्छ कि त्यो बेला पनि देश एक खालको खाली भइरहेको थियो, युवा शक्ति बाहिर गइरहेका थिए, अहिले पनि त्यसरी नै पलायन भइरहेका छन् अब्रोड। त्यो बेलामा चाहिँ हामीले इन्डियातिर गएको एउटा युवाको कथा देखाएको छ, उसको सङ्घर्ष, उसको त्याग भनौँ न, आफ्नो परिवारको लागि, आफ्नो सोसाइटीको लागि, अनि एट the and आफ्नो देशको लागि। अहिले चाहिँ त्यो हो जस्तो लाग्छ र सायद यो चाहिँ सबैजनाले हेर्नुपर्छ, विशेष गरी युवाहरूले यसबाट जस त्यो खालको सन्देश, मेसेज पाउन सक्नुहुन्छ।
ओके, तपाईँको विचारमा चाहिँ के हो जस्तो लाग्छ मुगलान भनेर भनेको साथ के आउँछ दिमागमा मुगलानको परिभाषा?
उहाँले भने जस्तै
जस्तै हुन्छ नि त मुगलान भनेपछि पहिला पहिला कमाउनको लागि परदेशलाई मुगलान भनेर भनिन्थ्यो, त्यो बाहेक अरू के के छ तपाईँको दिमागमा चाहिँ मुगलान भनेर भनेको साथ?
अब त्यही विदेश जस्तो लाग्थ्यो मलाई चाहिँ मुगलान भन्ने बित्तिकै। अनि पहिलाको मुभी पनि हेरेको थिएँ मुगलान, अनि त्यही याद आउँथ्यो र एकदम राम्रो लागेको थियो त्यो मुभी पनि। अब अहिले आफ्नो हाम्रो फिल्म भनेर हेर्दा चाहिँ
ओके, यता निर्माण टिमलाई पनि सोधौँ न, मुगलान नाम चाहिँ कतिको भार बन्ला त?
तपाईँहरूको लागि कस्तो छ मुगलान नाम र कतिको भार भन्ला, किनभने अब एउटा रेकर्ड बनाइसकेको चलचित्रको नाम लिएर आउँदै हुनुहुन्छ, नामले कतिको गाह्रो पार्ला?
यस्तो नामले नै गाह्रो त नपार्ला होइन, हामीले पनि एफोर्ट गरेकै छौँ होइन नामलाई चाहिँ जस्टिफाई गर्नको लागि। अहिले प्रभातले भने जस्तै होइन, हामीले केही पहिलाको, अब प्रभातले भनेको कुरामा जोड्छु म, पहिला केही पुरानो कथाहरू र केही अहिलेका कथाहरू पनि, जस्तो विदेशिनी चाहिँ पहिला पनि थियो होइन, जस्तो हजुरहरूलाई पनि सोधौँ न कस्तो भन्दा हाम्रो इमोसन त त्यतिखेर र अहिलेमा के फरक छ, समय टाइम चाहिँ पिरियड चेन्ज भयो होला। अनि प्रत्येकको व्यक्तिहरू चाहिँ घरबाट कोही न कोही चाहिँ विदेश गइरहनु भएको छ। उहाँले भने जस्तो मुगलान भन्ने बित्तिकै के आउँछ भन्ने कुरा पनि भन्न जोड्न चाहन्छु। मुगलान भन्ने बित्तिकै नर्मल्ली बुझ्ने विदेश भन्ने नै बुझिन्छ। हाम्रो समाजको लागि, नेपाली समाजको लागि चाहिँ मुगलान भन्ने शब्दले चाहिँ परापूर्वदेखि नै अहिलेसम्म छोडेको छैन। त्यो बेलाको इमोसन र अहिलेको इमोसन र त्यो बेलाको पीडा, त्यो वियोगहरू र अहिलेको वियोगमा खासै देखिँदा त्यो तात्विक भिन्नता चाहिँ छैन, देखिँदा चाहिँ त्यसको मात्रा अनि त्यसको डिजाइन चाहिँ फरक छ होइन, तर त्यो त्यसले गर्ने इमोसन चाहिँ एउटै नै छ अहिले पनि। त्यही चिजलाई नै हामीले चाहिँ अहिले जस्टिफाई गर्न खोजिरहेको छौँ। त्यो भएर नामैले चाहिँ हामीलाई त्यस्तो खासै एकदम बोझै चाहिँ कि हुँदैन जस्तो लाग्छ होइन, हामीले पनि त्यति नै एफोर्ट गरिरहेको छौँ। तर त अघि भाइले भने जस्तै यो चाहिँ हामीले बनाउने भन्दा पनि जनता जनार्दन भन्दा भगवान्ले, अब हाम्रो लागि त भगवान् जस्तो हुनुभयो, उहाँहरूले हेरिदिएर प्रतिक्रिया के आउँछ भन्ने नै मेन कुरा हो। हाम्रो तर्फबाट मैले सोचेको एउटा कथा, मैले भोगेको अथवा मैले भोग्नुभन्दा पनि मेरो समाजको वरिपरिको मान्छेहरूले भोगेको समस्या, तपाईँहरूले भोगेको समस्या, तपाईँहरूको वरिपरिका मान्छेहरूले भोगेको समस्या नै हामीले देखाउन खोजेको हो। त्यसले चाहिँ कतिको कनेक्ट गर्छ भन्ने कुरा त त्यो आएपछि थाहा हुन्छ, तर चिजमा चाहिँ हामीले त्यो मुगलान त्यस्तो हिट थियो, अब यसले के गर्छ भन्नेमा चाहिँ मलाई त्यति डर चाहिँ लागेको छैन। किन भन्दा हाम्रो तर्फबाट चाहिँ हामीले गर्ने एकदमै धेरैभन्दा धेरै कोसिस गरेका छौँ त्यसलाई चाहिँ होइन। त्यो नामलाई म अब घमण्ड त गर्नु हुँदैन, तर नामको हिसाबले चाहिँ त्योभन्दा कम जस्टिफाई चाहिँ गरेको छैन मैले।
ओके, तपाईँहरू नामबाट लोभिनु भएर मुगलान राख्नुभयो या कथाले नै मुगलान मागेर मुगलान राख्नुभयो, त्यो सुनौँ न।
एक्ज्याक्टली आज भन्दा चाहिँ के हो भने यो फिल्म सुरु गर्दा चाहिँ अब हामी लक्की हो है, तपाईँले भने जस्तो त्यसको बोझ बोके जस्तै हामीलाई यो नाम पनि हामीलाई चाहिँ पाइएको दिएको कसैले भगवान्ले दिएको नाम हो। हाम्रो नाम चलचित्रको नाम चाहिँ मुगलान थिएन। अस्ति नैको पटक पनि भाइले भन्नुभएको थियो यो चलचित्रको नाम चाहिँ मुगलान थिएन। हामी चाहिँ अब यो कस्तो हुन्छ नि, कति वर्षमा लेख्न पाउने, 10 वर्षपछि चाहिँ हामी लिन पाउँछौँ पाउनु चाहिँ होइन। हाम्रो अर्कै कथामा गइरहेको थियौँ अनि त्यही सेम नामको अर्को चलचित्र पनि बन्दैछ भन्ने चाहिँ मलाई थाहा भयो। भइ चाहिँ एकदम हतार हतारमा गएको थियौँ अनि को इन्सिडेन्ट त्यही दिनै त्यो चलचित्र पनि दर्ता हुने क्रममा आयो। हामी दुईजनाको त्यहाँ फाइट भयो। अनि हामीले चाहिँ अब यो बिचमा हजुरहरूले सुन्नुभयो एक्टर भन्ने चलचित्रको पनि अलिकति लफडा भएपछि मैले चाहिँ त्यसमा अगाडि जोडेर पछाडि जोडेर भन्दा अनि एग्रिमेन्ट गर्नुहोस् भन्ने कुरा आयो त्यहाँ दर्तामा।
हजुर,
अनि उहाँ मैले चाहिँ यो एग्रिमेन्ट गरौँ नि त भन्दा नि उहाँ मान्नु भएन। अनि नमानेपछि मलाई चाहिँ अप्सन के भन्ने भयो रियलमै भन्दा होइन, यत्रो चलेको मैले नि हेरेको फिल्म हो मुगलान, तर मेरो त्यो बेलासम्म चाहिँ एकदमै तपाईँहरू विश्वास नगर्न पनि सक्नुहुन्छ होइन, त्यत्रो नाम कसरी बिर्स्यो होला भनेर। मैले रियलीमै यो नाम सोचेकै थिइनँ, मेरो दिमागमा थिएन, मैले अर्कै नै लेखेको थिएँ। कथावस्तु यही नै थियो, तर मैले चाहिँ यसको अलि एकदम टिपिकल नाम राख्न सोचिरहेको थिएँ, यो पनि टिपिकल हो, तर मेरो सोच चाहिँ अलिक फरक थियो। अनि पछि चाहिँ अप्सनल के भन्दै खोज्दै जाने क्रममा चाहिँ यो नाम चाहिँ मलाई परेको जुरेको होइन, यो हामी उपहार हो होइन।
उपहार।
मैले अनि पछि हामीलाई प्रड्युसर साहबले हुन्छ हामीलाई राम्रो राम्रै हुँदै आइरहेछ, सायद त्यो चिज चाहिँ हामीलाई प्लस होला। त्यो चिजले हजुरले भने जस्तै यसको प्लस पनि छ माइनस पनि छ, ब्यागेज छ नि त्यसको। अब यत्रो हिट भएको चलचित्र तपाईँले चाहिँ केही गरिदिनु भयो भने त्यसको चाहिँ यो नामको चाहिँ अलि अपमूल्यन हुन्छ कि भन्ने लाग्न सक्छ, तर हाम्रो कथाले चाहिँ भन्न खोजेको चिज चाहिँ त्यही नै हो। अब नाम चाहिँ हामीले पाइएको हो, त्यो हामीले त्यही सोचेर नाम राखेको चाहिँ होइन।
ओके, हजुरले पनि केही भनिदिनुहोस् चलचित्रको बारेमा।
फोन चाहिँ साइलेन्टमा राखौँ न है।
नमस्कार, म सबै मिडिया साथीहरूलाई, मेरो नाम मोती सुवेदी। म यसमा एउटा लाउरेको भूमिकामा अभिनय गरेको छु।
हजुर,
मुगलान चलचित्र अब बन्नेदेखि हामी अब होइन अहिलेसम्म एकदम अब डाइरेक्टर साहब हाम्रो प्रोड्युसर सँगै छौँ। स्टोरी एकदम तपाईँको के भन्दा सरहरूले भनिसक्नुभयो, उहाँ सरले पनि। वास्तवमा यो अब पहिला हाम्रो बाबुबाजेको पालामा पनि अब तपाईँको युवाहरू मुगलान जान्थे, अहिले पनि तपाईँको त्यति बेला अब इन्डियामा जान्थे भने अहिले अब जापान, अस्ट्रेलिया, अमेरिका होइन, त्यो प्रथा रोकिएको छैन होइन। मेन चाहिँ मुगलान अब पहिला पनि जान्थे, अहिले पनि गइरहेको छ होइन, त्यो जाने क्रम रोकिएको छैन। र चाहिँ यो चाहिँ यथार्थ चाहिँ तपाईँको के भन्ने एकदम युवाहरूको होइन, अहिलेको यो नेपाल देशका युवाहरूको कथामा आधारित चलचित्र हो।
म चाहिँ यसमा एकदम अब यो सरले अब होइन कथा, अब कथा डाइरेक्सन उहाँकै हो, एकदम राम्रो छ। म पनि एकदम आशावादी छु। अब पहिलाको मुगलान अब हामीले हेरेर हुर्केको हो होइन, अहिले अब हामी अब त्यसैमा म अब अभिनय पनि गर्न पाउँदा म एकदम खुसी छु र म एकदम आशावादी पनि छु मुगलानबाट।
ओके, यहाँ त ट्विस्ट आयो नि त, हामीले त मुगलानमा पर्वतजीलाई देख्न पाउँछौँ होला लाउरेको क्यारेक्टरमा। लाउरे त हजुरलाई सोचिरहेको थियो, तर यहाँ त अर्को लाउरे आइसकेछ, एकजना मात्र लाउरिनी हुनुहुन्छ, के हो?
सबै कुरा स्टोरी त भन्यो भने त फेरि फिल्म हेरेर खल्लो होला होइन।
त्यो त तपाईँको अब फिल्मै हेर्नुपर्छ,
लाउरे यस्तो युवाहरू सबै अब केही नै कसै कसै गरेर कोही न कोही छोटो समय लामो समयको लागि लाउरिने क्रम चाहिँ भएछ मान्छेहरूको जीवनमा।
हुन्छ।
अब त्यो क्रममा उहाँ अलि चाहिँ उहाँको क्यारेक्टर चाहिँ हामीले अलि त्यो बेलाको हाम्रो स्टोरी चाहिँ 2053 सालतिरको बेसमा छ होइन। अनि टोटल स्टोरी चाहिँ होइन, फेरि यो दुईवटा डिफ्रेन्ट टाइम पिरियडको जोनको कुरा गरिरहेको छौँ हामीले। त्यो बेला अलिक पुरानो पनि होइन, त्यसले चाहिँ अलिक पुरानो स्टोरी पनि लाई चाहिँ समातेर लिएर आउँछ भने अहिलेको बेलाको पनि स्टोरी चाहिँ छ हाम्रो। जस्तो अहिले पनि विदेश जानेको उहाँले भने जस्तै विदेश जानेहरूको चाहिँ बारेमा हामी छोइरहेछौँ। हामीले चाहिँ त्योभन्दा उहाँ मात्रै होइन अरू पात्रहरू पनि जान सक्छन्, त्यो उहाँ मात्रै होइन, तर मेन लाहुरे भनेर चाहिँ उहाँले त्यसलाई चाहिँ लिएर हिँड्नु भएको छ। अरूहरू पनि जानुहुन्छ जान त
ओके, विदेशको स्टोरीलाई उठाउनु भएको छ, नाम मुगलान छ होइन, तर यो मुगलान फिल्म जसले हेर्नु भएको छैन, जसले पहिलाको पुरानो मुगलान फिल्म हेर्नु भएको छैन, उहाँहरूलाई चाहिँ यो नाम मुगलान भन्दा अलिकति के हो के हो जस्तो लाग्न सक्छ, लाग्छ पनि होइन। अब अहिलेको जेनेरेसनलाई चाहिँ मुगलानले कसरी टार्गेट गरेको छ त त्यो पनि सुनौँ न अहिलेको जेनेरेसनलाई, किनभने युवाहरूले फिल्म हेरेन भने त हेर्न पर्ने नै युवाहरूलाई पनि टार्गेट गरेर बनाएको हुन्छ होइन। अहिलेको जेनेरेसनलाई चाहिँ मुगलानले कसरी टार्गेट गरेको छ त्यो सुनौँ न।
छ। अब हाम्रो कस्तो भने युथकै बारेमा भएपछि युथले अवश्य पनि त्यसलाई कनेक्ट त गर्छ होइन। अब नाम चाहिँ तपाईँले भने जस्तो कस्तो हुन्छ नि, नाम चाहिँ अलि सुन्दा चाहिँ अब पुरानो लाग्न सक्छ, तपाईँले भन्नु खोजेको त्यो हो, अलिक पुरानो लाग्छ, कनेक्ट गर्दैन कि भनेर। सबैले त त्यस्तो हुँदैन होला होइन, त्यति नै मुगलान भनेर नामै नबुझेको, मुगलान भनेको अर्थै नबुझ्ने चाहिँ मान्छे अलि हुनुहुन्न होला, केही हुनुहुन्छ होला, त्यसलाई बुझाउनुपर्छ। हामी क्रममा चाहिँ बाटोमा हिँड्ने क्रममा, भेट्ने
गुगल गर्नु।
बुझाउँदै हुनुहुन्छ।
क्रममा होइन बुझाउँदैछौँ होइन, त्यो बुझ्दैन भन्ने त लाग्दैन।
बुझाउँदैछ
तर केही पर्सेन्ट तपाईँले भने जस्तो 5-10% चाहिँ हुनुहुन्छ जसले चाहिँ मलाई पनि सोध्नु भएको छ यो के भनेको भनेर सोध्नु भएको छ होइन, त्यसलाई बताउनुपर्छ होइन। तपाईँ विदेश जानुहुन्छ नि होइन, अहिले त्यो हो भनेर बुझाउनुपर्छ होइन। अनि हामीले चाहिँ मुगलान त्यो बेलाको मात्रै होइन, अहिलेको जस्तो कि अब्रोडमा गइरहेको मान्छेहरूको त्यो पीडा अनि त्यसलाई पनि हामीले छोएको छौँ। त्यो मात्रै पुरानो मात्रै स्टोरी होइन, हामी अघि नै भने मैले दुईवटा डिफ्रेन्ट टाइम फ्रेमको बारेमा चाहिँ स्टोरीले बोल्छ। त बेसिकली मोर चाहिँ हामीले त्यो टाइमको बोलेको भएर अलि उहाँले पनि त्यही पुरानो पुरानो भन्नुभएको होइन, त पुरानो होइन नयाँ पनि छ।
ओके, अब मुगलानमा कस्तो राम्रो देखिएको छ तपाईँहरूलाई? पोस्टरको थोरै हामी कुराकानी गरौँ। कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ यो पोस्टर चाहिँ? थोरै कुराकानी गरौँ। अब एकदमै राम्रो देखिएको छ। अब चलचित्रका रमाइला किस्साहरू पनि छन् होला सुटिङको क्रममा, त्यो पनि आज थोरै सेयर गरिदिनुहोस्।
राम्रो ओभरअल सुटिङभरि त रमाइलो नै भएको थियो, सुटिङ सकेको नै थाहा भएन। सबैजना एकदम फ्रेन्डली हुनुहुन्थ्यो, सबैजना हाम्रो डाइरेक्टर सर, मोती सर, हाम्रो सिनेमाटोग्राफर दाई ए पछाडि हुनुहुन्छ अजय रेग्मी सर, सबैजना एउटा फ्यामिली जस्तो भइसकेको थियो त्यो एक महिनाको दौरानमा। अनि एउटा अनौठो कुरा के भएको थियो भन्दाखेरि सुटिङमा चाहिँ एउटा के भन्ने भाइरल एउटा बिरामी फैलिएको थियो कि, स्टार्ट मदेखि भएको थियो होइन। त्यो ठ्याक्कै सेड्युल सकिनु लास्ट डेमा चाहिँ हाम्रो डाइरेक्टर सर बिरामी हुनुभएको थियो कि, यो चाहिँ एउटा एक खालको अनौठो भएको थियो। अनि अरू त्यस्तै हो रमाइलो। तिम्रो केही छ?
चलचित्र गर्दाको अनुभव र म्युजिक भिडियो गर्दाको अनुभव अलिकति फरक भइहाल्छ होइन, सो अलिकति भनिदिनुहोस् तपाईँले पनि।
यहाँ ऊ बिचरा उसले त्यो
के मेरो त्यो के
ए तिमी त्यो चिसोमा नुहाएको क्या त्यो
पानी नभएर
ए ओके,
ए त्यो त भन्नुहुन्छ नि ए एकचोटि पानी नभएर पनि त चिसो बनाएर लगाएको थिएँ होइन।
होइन कि झर्नावाला कि
अनि जाडोको बेला थियो क्या त्यतिखेर। अनि
होइन एक्चुअली काटिहालेँ, जाडो चाहिँ थिएन, चैतको बेला थियो, तर हामी बसेको ठाउँ चाहिँ लास्टै जाडो थियो। त्यो सुटिङ चाहिँ हामीले चैतमा गरेको थियौँ, हामीले चितलाङमा गरेको यस्तो चिसो
ए हो ल what ever त्यही
बसेको ठाउँ चाहिँ।
हुँदो रहेछ कि हामीले के सोच्यौँ भने चैतको बेला गर्मी हुन्छ भन्ने भयो नि त, तर यस्तो ठाउँ रहेछ कि बिहानदेखि बेलुकासम्म जाडो मात्रै हुँदो रहेछ क्या, सबै बिरामी थियौँ कि हामी
ए अनि
अह भन्दै हुनुहुन्थ्यो तपाईँले।
के अरे अनि त्यहाँ चाहिँ कस्तो चिसो थियो, जाडो थियो क्या। अनि फर्स्ट नै त्यो घाम नलाग्ने ठाउँमा लगाउनु, घाम चाहिँ लागेको थियो यतापट्टि, अनि म नुहाउने ठाउँमा चाहिँ घामै लागेको थिएन क्या। पोखरी के के भन्छ त्यसलाई,
झर्ना।
झर्ना
झर्नामा। अनि 3-4 घन्टा फिल्म हो नि त, म्युजिक भिडियो होइन। दाइहरूको डायलग है मेरो होइन।
बिचरा उसको पुरै ओठ कामिरहेको थियो कि त्यो बेलामा नि निलो भइरहेको थियो।
अनि गट्टटट्ट कामदै गरेको थिएँ।
त्यसै भन्नुहुन्थ्यो कि मैले केही गरेँ भने बहिनी यो फिल्म हो म्युजिक भिडियो होइन भन्नुहुन्थ्यो। अनि म हाँस्थेँ यसरी नै, त्यस्तो सिरियस लिन्न थिएँ।
ओके,
भनेपछि कतिको गाह्रो भयो म्युजिक भिडियो खेलिरहेको मान्छेलाई फिल्म खेलाउनलाई चाहिँ?
अनि अर्को कुरा चाहिँ फिल्म हो नि त, म्युजिक भिडियो होइन भन्दाखेरि तपाईँलाई चाहिँ कस्तो फिल हुन्थ्यो?
कस्तो लाग्दैन थियो, अँ हो जस्तो लाग्थ्यो, किनकि हो नि त म्युजिक भिडियो त होइन।
यस्तो गाह्रो त होइन, यस्तो फरक त हुन्छ। जस्तो म्युजिक भिडियो गर्नेहरूलाई चाहिँ एक दिन अथवा दुई दिनमा चाहिँ सक्छ, उनीहरूलाई चाहिँ एकदम के एकदम दिनदिनै मान्छे चेन्ज हुन्छ नि त होइन, दिनदिनै मान्छे चेन्ज हुन्छ, उनीहरूलाई चाहिँ दिनदिनै नौलो नौलो अनुभव हुनसक्छ होइन।
अँ ऐठन हुने क्या
अब हामी त एक महिना दुई महिनासम्म सँगै बस्छौँ नि, अनि कति कुराहरू बाहिर एक दिन भेट्दा मान्छेलाई अनुभव हुन्न नि त, त्यो कस्तो राम्रो बिहेभ गर्न सक्छ होइन। मैले भोलि अब पहिलो दिन भेट्दा त बहिनी तिमी खेल्छौ भन्यो होला, दुई दिनपछि गएर गाली गऱ्यो होला, उसलाई भन्छ नि यस्तो गर होइन भनेको कामको सिलसिलामा भन्नु खोजेको यस्तो गर्नुपर्छ भनेर अलिकति हुन्छ नि, उसलाई थाहा नभएको चिज बताउँदाखेरि उसलाई लाग्न सक्छ नि, मलाई चाहिँ अलिकति मलाई कस्तो पेम्पर गर्थ्यो म्युजिक भिडियोमा चाहिँ यहाँ चाहिँ अलिकति गऱ्यो भन्ने लाग्न सक्छ नि त कसैलाई पनि।
होइन गर्नुभएको।
अब तर काम गर्नलाई चाहिँ ऊ चाहिँ त्यस्तो गाह्रो मान्छे होइन, एकदमै राम्रो मान्छे होइन। जे दिएको थियौँ, जस्तो मैले जे चिज भन्छु त्यो चिजमा चाहिँ ऊ चाहिँ एकदमै दत्तचित्त भन्छ नि, एकदमै लागेर गर्ने मान्छे हो। त्यस्तो त एकदमै मलाई फिलै भएन कि म्युजिक भिडियो गरेको मान्छे हो भन्ने त मलाई फिल भएन। हजुरहरूले पनि फिल्म हेरेपछि थाहा पाउनुहुन्छ कतिको गरेको छ भन्ने होइन। म्युजिक भिडियोभन्दा त धेरै माथि काम गरेको छ।
ओके, अब तपाईँहरू दुईजनाको थोरै हामी कुराकानी गरौँ। एकअर्कामा चिनजान चाहिँ कतिको थियो तपाईँहरूको योभन्दा पहिला?
र फर्स्ट टाइम स्क्रिन सेयर गर्दाखेरिको त्यो एक्सपिरियन्स सुनौँ न।
होइन, उसँग त धेरै पहिला भेट चिनजान भइसकेको थियो हाम्रो। हामीले एउटा
काम पनि गर्यो
एउटा मात्रै खेलेको थियौँ, दुइटा खेलेको थियौँ होला, दुइटा ए एउटै
भिडियो काम पनि गऱ्यौँ, एउटा दुइटा
त्यसरी बिर्सिन पाएन है अब मुगलान
हो
एउटा हो,
नजिकै गर्दाखेरि कहाँ अनि सँगै गरेको कति वर्ष
एउटा होला,
होइन, उहाँ एउटा हो,
दिन त
एउटा
ए एउटै हो,
काम गरिसकेको थियौँ जे होस्।
हजुर।
अनि कता कता भेट पनि भइरहन्थ्यो हाम्रो सुटिङको दौरानमा। जस्तो सुटिङ गर्दाखेरि लोकेसन धेरै जस्तो एउटै पर्थ्यो कि, जस्तो गोदावरी दुवैजनाको गोदावरी पर्दाखेरि डिफ्रेन्ट टिममा भए पनि बोलचाल भेटघाट त भइ नै रहेको हुन्थ्यो।
ओके, अब तपाईँहरू दुवैजना मुगलानमा हुनुहुन्छ भनेर भन्ने कुरा जब थाहा पाउनुभयो त्यस पश्चातको रियाक्सन चाहिँ कस्तो थियो तपाईँहरू दुवैजनाको चाहिँ?
ए भन्ने खालको अब के भन्छ, ए होइन को हुनुहुन्छ हिरो भनेर सोध्नु, मैले चाहिँ सोधेको थिएँ दाइलाई, दाइहरू भेट्न आउनुभएको थियो अनि प्रभात भन्नुभयो, अनि ए भने मैले। र त राम्रो उहाँले अगाडि पनि धेरै गर्नुभएको थियो, अनि उहाँबाट त केही सिक्न पनि पाउँछु, उहाँ त राम्रो लाग्छ मलाई होइन, एज अ
हजुर।
को एक्टर
एक्टर, को एक्टर,
नेपाली फिल्मी रजत पटमा त अब हिरो हिरोइनको अझ विशेष होइन, अब नाम लेखिसकेको छैन नि त नेपाली फिल्मी रजत पटमा।
हजुर कहाँ
कहाँ हो?
अब कतिको आशावादी हुनुहुन्छ? म चिसो भएर त आएर बसेको
ए यो फिल्मबाट अब आश त लागिहाल्छ नि, आशा त त्यो भइहाल्छ होइन, अब राम्रो हुन्छ भन्ने सोचेको छ।
मोडलबाट हिरो
सपना विपना त्यही देखिन्छ कि के हुन्छ अलिकति भनिदिनु न।
अब धेर सोच्यो भने पनि डिप्रेसनमा गइन्छ, त्यही भएर म चाहिँ त्यस्तो धेर सोच्ने मान्छे चाहिँ होइन कि, किन त्यो धेर सोच्यो भने फेरि पागल हुन्छ नि त, फेरि धेरै एक्सपेक्टेसन हामीले राख्यौँ भने पनि भोलि पर्सि धेरै ऊ हुन्छ नि त, ठिक्क राख्ने, भोलि पर्सि धेरै भयो भने बरु त्यतिखेर खुसी हुने।
सपना कस्तो आइरहेको छ? ओके, मुगलानकै कुरा गरिरहँदाखेरि अब तपाईँहरूको लाइफमा चाहिँ कहिल्यै मुगलान जानुपर्ने परिस्थिति आएको थियो कि थिएन? अब हजुर त आफ्नै बिजनेस पनि स्टार्ट गर्दै हुनुहुन्छ, बिङ अ लेडी हजुरले धेरैबाट एप्रिसिएट पनि पाइराख्नु भएको छ। भन्दाखेरि मुगलान जानुपर्ने मान्छेहरूलाई हजुरले अपर्च्युनिटी पनि दिइराख्नु भएको छ, त्यसरी भनौँ होइन, कस्तो लाग्दो रहेछ हुन्छ नि आफैले गर्दाखेरि बिङ अ लेडी अनि एउटा स्ट्रङ पात्र भएर तपाईँ चलचित्रमा कस्तो पात्रमा हुनुहुन्छ भन्दा पनि तपाईँ रियलमा कस्तो पात्र हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिले पछिल्लो टाइममा धेरै प्रशंसाहरू भइरहेको छ। जोडौँ न।
म त 5 वर्ष अगाडि यो फिल्डमा आउनुभन्दा अगाडि मैले पासपोर्ट बनाएको थिएँ क्या, म दुबई जान आँटेको थिएँ म आफै, अनि मैले पासपोर्ट पनि दुबई जानलाई नै बनाएको थिएँ होइन। अनि ठ्याक्क के भन्छ भाइरल फेमस के भए टिकटकबाट, अनि कोरोनाको टाइममा अनि ठ्याक्क म्युजिक भिडियोको लागि यहाँबाट बोलाउनु भयो।
कोरोना ए
अनि मैले त पासपोर्टै मैले बनाएकै विदेश जानलाई हो, अब 5 वर्ष अगाडि, कति 20 वर्षको थियो होला। अनि यहाँ आएपछि अब डेली डेली म्युजिक भिडियोहरू अब यहाँ राम्रो हुँदो रहेछ क्या। त्यतिखेर हामीलाई अब त्यतिखेर भनेको महिनाको कति हुन्छ र सेलरी कति पनि हुँदैन थियो नि त, विदेशै गए पनि अब र पनि केही नहुँदाखेरि त्यो पनि धेरै हुन्थ्यो नि त। अब यहाँ आउँदाखेरि अब जे होस्
महिनामा कमाउने एक दिनमा कमाउनुहुन्थ्यो, त्यसरी मिलाएर बुझौँ।
होइन त्यति साह्रो पनि होइन, जे होस् उहाँभन्दा अब उहाँ गर्ने दुःखले यहाँ गऱ्यो भने चाहिँ यहाँ धेरै राम्रो हुँदो रहेछ भन्ने थाहा भयो। अनि त्यो क्यान्सल भयो। अनि त्यो पछाडि त मैले कहिले दिमागमा पनि आएन यहीँ राम्रो हुन्छ अब भइरह पनि छ। अनि म चाहिँ त्यो आफूले गर्न सक्यो भने चाहिँ यहाँ धेरै राम्रो छ, धेरै धेरै छ।
मैले अघि पनि भने नि तपाईँले मुगलान जानुपर्ने बाध्यता भएको मान्छेहरूलाई पनि रोजगारी दिइराख्नु भएको छ। यस्तो खालको एप्रिसिएटहरू चाहिँ कतिको आइरहेको छ? किनभने पछिल्लो टाइम तपाईँ आफैले बिजनेस स्टार्ट गरिराख्नु भएको छ।
ए अँ खुसी लाग्छ उहाँहरूले भन्नुहुन्छ। अब उहाँ के अरे भन्नै आउँदैन र के अरे जे होस् भन्नुहुन्छ,
ओके, अब तपाईँले मुगलान गर्दै हुनुहुन्छ, अब तपाईँको बहिनी ज्वाइँको पनि एकदमै धेरै चर्चा छ अहिले पछिल्लो समय सामाजिक सञ्जालमा, उहाँले चाहिँ कतिको शुभकामना दिइराख्नु भएको छ तपाईँलाई मुगलानको लागि?
मुगलानको लागि
धेरै शुभकामना दिइरहेको चाहिँ। अब शुभकामना
आउनुहुन्छ फिल्म हेर्न?
फिल्म हेर्न आउँछ है,
मुगलान नाम चाहिँ छुट्नु भएन, हामीले जे कुरा गरे पनि मुगलान नाम चाहिँ छुट्नु भएन।
ओके
मुगलान फिल्म हेर्न आउँछ मेरो बहिनी ज्वाइँ दुवैजना आउनुहुन्छ।
बहिनीलाई चाहिँ मुगलान नगरेर यी नेपालमै राखौँ जस्तो चाहिँ लागेन?
मुगलानमा किन पठाउनु भयो बहिनीलाई?
काम गर्न पठाएको होइन नि त।
ओके, हाम्रो हिरोलाई सोधौँ न, के छ मुगलान जाने तयारी कतिको थियो?
म त
लाइफको कुनै टाइममा मुगलान जाउँ कि क्या हो भन्ने खालको फिल भयो कि भएन?
भएन, सायद म लकी भएर होला, म सानोमा नि अब इन्डिया पढ्न गएँ, अनि इन्डिया पढिराख्दाखेरि चाहिँ आफ्नो देशको त्यो हुन्छ नि त्यो माया अझै बढ्दै गयो क्या, त्यो परिवारको हाम्रो कला संस्कृतिको त्यो अझै बढ्दै गयो क्या। अनि त्यो हुँदाखेरि मैले एउटा माइन्डसेट गरिसकेको थिएँ, अब जे गरे पनि म फार्मेसी पढेको, फार्मेसी गएर यदि म यो क्षेत्रमा नभइदिए तापनि म नेपालमै गर्थेँ होला कि केही न केही, अनि त्यही भएर नेपालमा आएँ।
ओके, अन्तिममा मुगलानलाई लिएर के भन्नु छ? अन्तिममा मुगलानलाई लिएर के भन्नु छ? पुस 10 गतेबाट रिलिज हुँदैछ, त्यो बाहेक अरू हाम्रो दर्शकहरूलाई
हाम्रो मुगलान फिल्मको ट्रेलर चाहिँ रिलिज भइसकेको छ युएनए डिजिटल्सबाट, सबैजनाले हेरिदिनु होला। र पुस 10मा चाहिँ मुगलान देशभरिको सिनेमा हलमा रिलिज हुँदैछ। यसमा तपाईँले एउटा ब्युटिफुल मेसेज सँगसँगै एकदम मसाला इन्टरटेनिङ ड्रामा पाउनुहुनेछ। यसमा लभ, यसमा एक्सन, यसमा सोसियल ड्रामा, सोसियल इस्यु पनि सबै कुराको मिश्रण भएर यो मुगलान बनेको छ। हेर्न जानुभयो भने चाहिँ कसैलाई पनि बोर चाहिँ हुँदैन भन्ने मलाई आशा छ। र जय मुगलान।
ओके, तपाईँले पनि भनिदिनुहोस् अन्तिममा मुगलान किन हेर्ने दर्शकले?
यो मेरो पहिलो फिल्म हो। अब म कस्तो गर्छु त्यो पनि हेरिदिनु होला होइन, किनकि म त अब जे भए पनि अब टिकटकबाट आएको भनेर अर्कै दृष्टिको
दृष्टिकोणले हेर्नुहुन्छ।
के
दृष्टिकोण
अर्कै नजरले भन्नु।
अर्कै नजरले सजिलो के अरे अर्कै नजरले हेर्नुहुन्छ नि त। अब मैले त आफ्नो बेस्ट गरेको छु होइन, अब कस्तो गरेको छु त्यो पनि हेरिदिनु होला। अनि त्यो भित्रको कुराहरू त झन् कति छ हाम्रो मुभी एकदम राम्रो भएको छ। अब हामीलाई त राम्रो लाग्छ है, अनि अब हजुरहरूलाई पनि राम्रो लाग्छ होला, किनकि हामीले सबैजनाले धेरै राम्रो गरेको छौँ, आफ्नो तर्फबाट बेस्ट गरेको छौँ, हेरिदिनु होला।
यता हाम्रो सरतिरबाट पनि सुनौँ मुगलानलाई लिएर
हस्, thank you so much. केही भन्नुहुन्छ?
डाइरेक्टर साहब
अन्तिममा के भन्न
तपाईँले चाहिँ कति भन्नु
अनि
चाहनुहुन्छ?
यस्तो हामीले मुगलान बनाउँदा बनाउँदै कस्तो भने नि, तपाईँको मुगलानको बारेमा त भन्यौँ होइन, मुगलान नजानु पनि भनिरहेछौँ।
लौरेज्यूबाट पनि सुनौँ।
अनि मुगलान नजानु भन्दा भन्दै जस्तो हामीले अपर्च्युनिटी पाइरहेछ कि छैनौँ, हाम्रो देशले अपर्च्युनिटी दिन सकिरहेको छ कि छैन भन्ने कुरा पनि हामी बोलिरहेछौँ। जस्तो नजाऊ भन्दा भन्दै पनि मान्छे त गइरहेछ, जान पनि पर्छ। उहाँ तपाईँलाई सोधे जस्तो जानु दिमागमा थियो कि थिएन भन्ने मानसिकताले के बुझाउँछ भने तपाईँले पनि त्यसरी नै सोचिरहनुपर्छ भने हाम्रो समाजले यसरी सोचिरहेछ, अब यहीँ केही हुँदैन जानुपर्छ, यहाँ त केही हुँदैन भन्ने नै मानसिकता बढी छ। हामीले पनि त्यही विषय नै उठाएको र बाहिर जाउँ नजाऊ भन्दा भन्दै, बाहिर नजाऊ भन्दा भन्दै पनि फेरि अर्को कुरा के हुन्छ भने हामीले यहाँ अपर्च्युनिटी कतिको पाएका छौँ अथवा समाजले, सरकारले होइन, हाम्रो संयन्त्रले चाहिँ कतिको दिएको छ, नदिएको खण्डमा के गर्ने भन्ने कुरा पनि हामीले उठाएका छौँ होइन। डाइरेक्टली त्यही मात्रै मुगलान जाने लौरे बन्ने मात्रै होइन यसको अर्थ। अहिलेको बेलामा पनि बाहिर जान नजानेहरूको लागि के, नजाँदा के गर्नुपर्छ होइन, के भइदियो हुन्थ्यो भन्ने कुराहरूलाई पनि उठाएका छौँ। त्यही भएर अहिलेको युथले पनि हेर्नुपर्छ भन्ने चाहिँ लाग्छ हामीलाई होइन।
तपाईँ खिचिरहेको छ नि हल्लिएको, तपाईँ हल्लिएको खिचिरहेको
अनि त्यही भएर हाम्रो पुस 10 गते आउँदैछ चलचित्र, चलचित्रलाई हेरेर कमेन्ट पनि गरिदिनु होला। त्यो भन्दा सबभन्दा कुरा कस्तो हुन्छ नि, अब हेर्न आउनु हेर्न आउनु मात्रै भनेर मान्छेले हेर्न आउँदैन, चिज चाहिँ हामीले त्यो बारेमा बोलिरहेछौँ, तपाईँहरू युथहरूको बारेमा बोलिरहेछौँ।
खै।
अब हेरेर त्यो चिजलाई होइन, तपाईँहरूले यो चाहिँ यस्तो गर्नुभएको भए बेटर हुन्थ्यो अथवा यो चिज चाहिँ सुधार्नुपर्छ भनेर भन्नुभयो भने नेक्स्ट प्रोजेक्टहरूमा चाहिँ हामीले त्यो चिजहरूलाई चाहिँ सुधार्न सक्छौँ होइन। त्यही भएर चलचित्र पुस 10 गते आउँदैछ, हेरिदिनु होला, हेरेर सहयोग गरिदिनु होला। अझै तपाईँहरू विशेष त तपाईँहरू चाहिँ अब साथ सहयोग तपाईँहरूको चाहिँ एकदमै रहन जरुरी छ होइन। तपाईँहरूले साथ सहयोग दिनुभयो भने हामीले चाहिँ धेरै जनमानससँग पुग्न सक्छौँ। त्यही भएर तपाईँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा र फेरि फेरि नै तपाईँहरूको सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद।